अब हर्क साम्पाङ जस्तो व्यक्ति छान्नुपर्छ। किन हर्क साम्पाङलाई किन सबैले रुचाउने खालको वातावरण बनिसकेको छ। हामीले पनि हेरिरहेका छौँ। मुखले मात्रै रहेछ भने त भन्नु केही छैन, अरूले भनेको मान्दैन, ऊ मात्रै जान्ने भन्ने खालको कुरा त छ। आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ, यिनका चुरुफुरु आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ भन्थे अरे अघि डाडु पनि लाएर नाच्थे अरे बुहारी।
चुनावको माल तात्यो।
तातिरो छ, एकदम अग्रपन्थी तरिकाले तातेको छ,
सार्वजनिक गरिसकेका छौँ। तपाईँले पक्का पनि युट्युबमा गएर खोजेर पढ्न सक्नुहुनेछ हाम्रो श्रम संस्कृति पार्टीको एउटा सामाजिक अभियान हो। तर म चाहिँ श्रम संस्कृति पार्टीको एउटा सदस्य परेको कारणले गर्दाखेरि पार्टीले पनि अभियान चलाउन त पाइयो नि त, देश विकास गर्नु त पाइयो नि त। त्यसै कारणले गर्दाखेरि मैले मेरो लागि होइन यो बोलेको चाहिँ सामाजिक अभियानको लागि बोलेको, तर अलिकति यहाँ प्लस के भएको भने म सदस्य भएको कारणले गर्दाखेरि यो देश बनाउनु छ, यो देशलाई माथि उठाउनु छ, यो देशमा भ्रष्टाचार गर्ने जति पनि 60-70 वर्षदेखि अगाडिका हाम्रा नेताहरू क्याडरहरू थिए, देशलाई कङ्गाल बनाएको छ। र युवा पुस्ताहरू जबसम्म जाग्दैन र समाजका बुद्धिजीवी वर्गहरू जबसम्म जाग्दैन देशलाई लुट्नेछ। र तपाईँहरू चुपचाप नबस्नुहोस्। बुद्धिजीवी वर्ग र युवाहरू चुप लागेर बस्यो भने एकजना डनले 100जना हल्लाउँछ। अब धरानमा डन भन्ने चलन सकिएको छ। यो युवा पुस्ताहरूले अब डनहरूलाई चाहिँ तल आउनेछ। किन भन्दाखेरि धरानमा घुसखोरी र बेथिति विसङ्गति चल्दैन। जुन कार्यालयमा घुस माग्छ हामीसँग सम्पर्क गर्नुहोस्, हामी उहाँहरूलाई चाहिँ त्यो ठाउँमा हामी देखाउनेछौँ कि घुस कहाँ माग्दैछस् तैँले। यो धरतीमा, यो माटोमा, धरानको माटोमा, यो नेपालको माटोमा अब घुसखोरी हामी बन्द गर्नेछौँ भनेर म आवाज दिन चाहन्छु। प्रत्येक युवाको आवाज हो यो, मेरो आवाज होइन, यो प्रत्येक अहिलेको नयाँ युवा पुस्ताहरूको आवाज हो। तपाईँहरू सोध्नुहोस् युवा पुस्ताहरूलाई, घुसखोरी यदि तपाईँहरूले भेट्नु भने के गर्नुहुन्छ भन्दाखेरि हामी समातेर ठिक कानुनको दायरामा लानेछौँ, कानुनभित्र रहेर हामी उहाँहरूलाई दण्ड दिनेछौँ भनेर युवा पुस्ताहरूले बोलेको यो शब्द हो।
जस्तो यहाँ उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी, कुलमालको पनि यहाँ हल्का अलिकति त्यसरी विरोध जस्तो पनि भयो।
के अरे अलिअलि दिँदै गर्छ, हामीलाई त्यसमा केही छैन। तर जनतालाई म के सजग गराउन चाहन्छु भनेदेखि बत्ती दिएर आमाको इज्जत लुटेर आमालाई मार्ने मान्छेलाई तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ? म यही भन्न चाहन्छु। बत्ती दिएर फकाएर देशको अस्तित्व लुट्नेलाई स्वीकार्नुहुन्छ तपाईँहरूले? मेरो यही प्रश्न छ। हामी चाहिँ कदापि स्वीकार्दैनौँ। घरमा उज्यालो बनाउने, आमालाई चाहिँ पल्लोपट्टि लगेर मार्ने, हामीलाई त्यो मान्ने छैन। यो देशमा आज हेर्नुहोस्, हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू हेर्नुहोस्, जताततै बेरोजगार छ। यो कसले बनायो? पुराना दलहरूले, पुराना पार्टीहरूले। त्यसै कारणले अब श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो, कसैलाई घुसखोरी न गर्नु दिन्छ न आफू गर्छ। पक्का देशको लागि मात्र यो माटोको निम्ति चाहिँ निस्केको पार्टी हो, यो देशलाई बनाउने पार्टी हो। म यही भन्न चाहन्छु म बाङदेलिमको तर्फबाट। अब तपाईँ हामी जाग्नु छ। लड्डु दिँदाखेरि तपाईँ हामी नफकाउँ। दुई चार लिटर तेल दिँदा, दुई चार बोतल बियर खानु पाउँदा, मासु भात खानु पाउँदा देशको अस्तित्व लुट्नेहरूलाई भोट नदेऊ तपाईँ हामीले। पक्कै तपाईँ हामी जबसम्म जाग्दैनौँ यो देशलाई खण्डरमा हाल्नेछ। म बाङदेलिमको तर्फ यो भन्न चाहन्छु। हस् त, धन्यवाद।
तातेकै छ, तातिरो छ, एकदम अग्रपन्थी तरिकाले तातेको छ।
चुनावको माल तात्यो।
अब चुनावलाई अब कसरी हुन मिल्ने नमिल्ने, हुने नहुने कुरा चाहिँ अझै पनि फिक्स छैन। तर पनि हुन्छ रे भनेर तातेको चाहिँ एकदम अग्रपन्थी तरिकाले तातेको छ। अब 2 महिना त हो, अब गइगयो गर्दा भन्दा मङ्सिर गइगयो, अब मङ्सिर गयो पुस र माघ त हो। उहाँको माहौल अहिले एकदम अग्रपन्थी तरिकाले चाहिँ एकदम जोस जाँगरका साथ उर्लिएको छ। अब यसलाई कसरी महसुस गर्ने, नेपाली जनताले कसरी कुरा बुझ्ने, नेपाली जनताले अब राम्रो व्यक्ति, राम्रो उत्साहता सिद्धान्तवादी व्यक्ति छान्ने कि नछान्ने, यो कुरामा भर पर्नेछ। अब सिद्धान्तवादी व्यक्ति अब यहाँको चाहिँ किनभने यो देशलाई बनाउने खालको, यो देशको नेतृत्व गर्ने मान्छे छान्ने कि हिजोकै ती धलपुडीहरू हिजोकै छान्ने तपाईँ हामीले अब निहाल्नुपर्छ। तपाईँहरूले बुझ्यौँ भने कान्छीलाई घुम्न लैजाउन भने गोजीमा दाम छैन, गोजीमा सुको नहुने त्यो मान्छे केही पनि काम छैन। 48 वर्ष गोविन्द गाई गोतामा कुलाको दाजुभाइ बनाएको छ। तपाईँहरूलाई हाम्रा देशलाई उजागर बनाएर हाम्रो देशलाई माथि उकासेर लाने खालको व्यक्ति छान्ने खालको विचार तपाईँ हामीसँग हुनु पर्यो। तपाईँ हामीले जान्नु पर्यो। हामी हिजोकै तरिकाले, हिजोकै विचारले, हिजोकै अर्थले हामी हिँड्छौँ भने हिजो छोरो कस्तो जस्ताको तस्तो। अब जसले जे भने पनि र हरेक कुरामा हरेक क्षेत्रमा अब तपाईँ हामीले सतर्क रहेर सिद्धान्तवादी भएर अब देशलाई बनाउने खालको सोच बनाउने हो भने अब हर्क साम्पाङ जस्तो व्यक्ति छान्नुपर्छ होला। उनी मात्रै हुँदैन होला, उहाँले मात्रै सक्नुहुन्न होला, तर तपाईँ हामी अरू पनि बन्नु पर्यो। अब यो देशलाई उजागर गराएर यो देशलाई अग्रपन्थी ठाउँमा पुर्याएर यो देशको नेतृत्व गरेर अब यहाँका भ्रष्टाचारी भए, यहाँका घुसखोरी भए, यहाँका बलात्कारी भए, यहाँ चोरी डकैतीलाई टुङ्गो लाउने खालको व्यक्ति छान्यौँ भने तपाईँ हामीले अब यहाँ बसेको र नबसेको केही अर्थ पनि रहनेवाला। अब यो त फरकै पर्दैन। हर्क साम्पाङलाई किनभने सबैले रुचाउने खालको वातावरण बनिसकेको छ। हामीले पनि हेरिरहेका छौँ। मुखले मात्रै रहेछ भने त भन्नु केही छैन, व्यवहारमा उतार्ने हो, व्यवहारलाई पुष्टि गराउने हो। अब देशलाई बदल्ने हो भने हर्क साम्पाङको जस्तो मान्छेलाई तल राखेर अरू हिजोकै धलपुडीहरू हिजोकै खाइ पल्केकालाई राख्ने हो भने त देश त उस्तै त हो नि। यो देशकै हामीले नबुझ्यौँ र कति कति पुस्तासम्म हामीले यिनलाई कुरेर यिनले देश बनाउँछन्, यिनले हाम्रो नेतृत्व गर्छन्, यिनले हामीलाई चाहिँ टुङ्गामा पुर्याउँछन् भन्ने खालको चेतना लिएर अब कसरी बस्नु हामी, कति बाँच्नु हामी हाम्रा भावी सन्तानको? किनभने अब हामीलाई त हाम्रो त जेसुकै होस् गयो, हाम्रो त उमेर ढल्क्यो, तर अब हामीले हाम्रा भावी सन्तानको बाटो खोल्ने कि नखोल्ने, हाम्रा भावी सन्तानलाई मुक्ति दिलाउने कि नदिलाउने, अधिकार दिलाउने कि नदिलाउने? र त्यो भएका कारणले गर्दा उहाँले त किन उहाँसँग त पक्षपात छैन। ओ भन्न त यहाँको ए शिष्टाचार डेली लेखो, खालि त्यो हरेक कुरामा उ गरो, अरूले भनेको मान्दैन, ऊ मात्रै जान्ने भन्ने खालको कुरा त छ। तर जसले भन्यो त्यसले मान्ने भनेको के बेसी होइन हो र? हो, जसले भनेको त्यसले मानेर यो देश बन्छ? आफूमा अडान लिएर, आफूले डेग राखेर, आफूले एकदम हिम्मत साहस गरेर अब देशलाई बदल्ने खालको मान्छे छानेर, मान्छे चुनेर, मान्छेलाई चिनेर अब अगाडि बढ्नुपर्छ। यो देशले अब तपाईँ हामीलाई टुङ्गामा पुर्याउने खालको, यो देशलाई अग्रपन्थीमा पुर्याउने खालको व्यक्ति छान्ने चाहिँ आफै त पुग्दो रहन्छ, आफै त बन्दो रहन्छ देश। र तल्ला वर्गका साना कामलाई आज साना मान्छेलाई, साना व्यक्तिलाई हामीले मान्छे नमानेका कारणले गर्दाखेरि यो देश पछाडि परिरहेको छ। एकदम यो देशले मुक्ति पाएको छैन, अधिकार पाएको छैन। अब देश बदल्ने खालको चुनौती अब हर्क साम्पाङ समूहले श्रम सांस्कृतिक पार्टी भनेको छ। यो श्रम सांस्कृतिक पार्टीलाई तपाईँ हामीले उजागर गरेर उनलाई एकदम काँधमाथि काँध, बलमाथि बल गरेर अब तपाईँ हामीले साथ दिनुपर्छ। तर अब समयले ल्याउने कुरा हो, समयले चिन्ने कुरा हो। अब व्यक्तिले भन्दा पनि समय चिनिँदैछ, समयले बुझाउँदैछ, समयले चेतनाको विकासलाई चेतनाले विकास गर्ने हो कि होइन। अब किनभने अब चेतनाको विकास हुँदैछ, अब मान्छे चेतनशील बन्दैछन्। चेतनशील मान्छे बनेपछि अब यो देश बन्छ होला। ढिलो छाँटो यस्तै हो, मलाई यो छिटै त नहोला, तर पनि नेपाली जनता पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली युवा युवती जागे, युवा युवती लागे, युवा युवतीले बुझे, युवा युवतीले चाहिँ चिने यो देशलाई अब यसो गर्नुपर्छ भन्ने चिने भने अब 10 देखि 20 वर्षसम्म यो देश हराभरा भइदिन्छ। यो कुन ठुलो देश हो र? आज यहाँ गर्ने मान्छे नभएकाले पो त आज उनीहरू आफै मात्रै सम्पत्ति पकाउने, आफै मात्रै धनी हुने, सुनका बोराका बोरा उनीहरू नै बनाउने, उनीहरू नै धनी हुने ठाउँमा हामीले यस्ता अपराधी असती मान्छेलाई पुर्याएका कारणले गर्दा आज देशले कति लिन सकेन। देशले किनभने पल्टो फर्किन सकेन। यो देश बनाउनु पर्छ। अब तपाईँ हामी हो यो देश बनाउने। अब तपाईँ हाम्रो क्षमताले, तपाईँ हाम्रो शक्तिले यो देशलाई उजागर गरेर यो देशलाई चाहिँ एकदम प्रमुख देश बनाएर चाहिँ अग्रपन्थीमा पुर्याउनु पर्छ। यहाँ हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा अब यहाँ अब विधि पुर्याउने, हामीले नीति पुर्याउने, काम पुर्याउने, विचार पुर्याउने हो भने अब तपाईँ हामी सबै लाग्नुपर्छ। हामी त किनभने हामी त एक किसिमले उमेर ढल्क्यौँ, हामी त किनभने किन सिकाउने हो, बुझाउने हो। हामी पनि सकेको त सहयोग गर्छौँ, नसकेको गर्छौँ, तर सक्नेले अब धेरै विचार पुर्याएर धेरै शक्ति जमाएर धेरै हिम्मत र साहस गरेर अब यो देशलाई बनाउनुपर्छ। यो देश त हाम्रो त किनभने पिल्सियो, कहिले पनि उक्सिएन, ओझेलमा पऱ्यो, छायामा पऱ्यो, हाम्रा देशलाई माया गर्ने कोही पनि भइदिएनन्। यो देश भनेको चान्चुने हेर्छ, यो त कृषि प्रधान देश रहेछ, अजम्बरी देश रहेछ, हरियाली देश रहेछ, जलस्वरको देश रहेछ। यो देश भनेको चान्चुने देश होइन रहेछ। यसले अब गति लिनुपर्छ, यसलाई बनाउने खालको कोसिस गर्नुपर्छ। आजसम्म हामीले आश गरेकै हो, बनाइदिन्छन्, हामीले पठाएका मान्छेले बनाउँछन् भनेर भनेको, उनीहरू त सबै टेढीमा लाने, हाम्रा खुन पसिना जम्मा गर्दै ढडीका ढडी रकमहरू जम्मा गर्दै अनि त्यहाँपछि उनीहरू त त्यसमा भर परेका छन्। यहाँ नअटेको बाहिर विदेशमा लाने, यस्तो खालको त आज देख्न पाइयो नि, सुन्न पाइयो नि। तपाईँ हामीले अब भोग्नुपर्छ। यिनका सुन पैसा, अब यिनका सुन पैसा तह लाग्दैछन्, यिनका सम्पत्तिहरू, यिनका महलहरू तह लाग्दैछन्। महलहरू पनि जे होस्, यो अबको पुस्ताले, अबको चाहिँ युवा सर्कलले एकदम यिनलाई पनि अब हेरिराखेको छ, देखिराखेको छ। यो त विज्ञानको जमाना हो, यो बुर्जुवा जमाना होइन। यो किनभने यो जमानाले सबैलाई चेतनशील बनाउन खोजिरहेको छ। अब नबनेका पनि बन्नुपर्छ। चेतनशील सबै बनाएर अब हामी एक ढङ्गले चाहिँ हातेमालो गरेर लाग्यौँ भने अब यो देशले गतिशील लिन्छ, गति लिन्छ, बन्छ, यो देश बनाउनुपर्छ। तपाईँ हामीले अब हरेक कुरा गरेर हरेक सिस्टममा हरेक चेतनामा हामी अगाडि बढेर यो देशलाई अग्रपन्थी ठाउँमा यो देशलाई अगाडि ल्यायौँ भने हामीलाई फाइदा हुँदैन। यो देश बनायौँ भने हाम्रो फाइदा होइन। यो देशले हामीलाई किनभने हामी यो अरूले बनाइन्छ भन्ने आजसम्म आशा गरेर यो देश वितारित भयो। यो देश किनभने यो देश खारिज भयो। सबै मूर्ति बेच्ने, लाउजा बेच्ने, धनुषा बेच्ने, पेरु बेच्ने, टनकपुर बेच्ने, कालो पानी लिपुले बेच्ने, यिनी हामीले पठाएका मान्छेले गरे, हामीले गरेको त होइन। तर हामीले मान्छे त्यस्ता खालका छान्नाले गर्दा यो देशले गति लिन सकेन। अब तपाईँ हामी चेतनशील बनेर, हामी लगनशील बनेर, हामी हिम्मत कसेर अब यो देशलाई बाटो, राम्रो बाटो सोझियाएर लाग्ने खालको बाटो खन्नुपर्छ। अब जसले ऐना हेर्दा जो देखिन्छ उसले विकास गर्ने, यहाँ अरूले गरिदिन्छ भन्ने आज आशा कति पुस्ता बिते, कति सम्मतमा हामी आशा गऱ्यौँ, हामीलाई खेलाउने बनाए, हामीलाई पुतली बनाए, हामीलाई गुडिया बनाए यिनीहरूले। सबै लागेर सबै जागेर यिनका के के गर्नुपर्छ, यिनको विधि पुर्याउने खालको विचार तपाईँ हामीसँग हुनु पर्यो। अब यो म पनि हामी जस्तै ठाउँबाट जन्मेका होइन र, यो कहाँ कहाँ कुन के के हो, यिनले पनि हामी जस्तै ठाउँबाट जन्मेका हुन्। यी के हुन्? यिनलाई एकदम सतर्क रहेर सचेत बनेर अब हेर आउँदैछ, किनभने एकदम एकदम अब बिस्तारो बिस्तारो आउँदैछ। यिनले यिनको हलिमली, यिनका चुरुखुरु, यिनका चाहिँ किनभने यिनका शक्तिहरू अब तपाईँ यिनका चाहिँ के शक्ति खुस्काउँदै पखेरा भाँच्दै गरेर जानुपर्छ अगाडि। तसो नगइकन यो देश बन्नेवाला छैन। यिनीहरूको आफ्नो ल उनीहरूको आफ्नो बानी छोड्दैन, आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भन्थे अरे अघि डाडु पनि ल्याएर नाच्थे अरे बुहारी, त्यस्तै ननाचे आज बुहारी, आज सम्झी आउँछन् भनेको अरे परे ऊ त के को नाचिन्थ्यो, परे उसको बानी बेला भए बेला भएपछि त आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ भनेर झन् मजाले नाचे। यसलाई बनाउने खालको तपाईँ हामीले चेतना उकास्नुपर्छ, चेतना बनाउनुपर्छ र यो देश बन्छ। हाम्रा देशका आमदामीले के के गरिसके अरू देशमा लगेर, हाम्रो देशमा आम्दानी छैन, हाम्रो देश राम्रो होइन। ल आज यहाँ हेर्नुहोस् त, आज हरियाली टेरीमा नामले फेद गरेका रुख कुहेर गएछन्, त्यसको विकास गर्ने कोही जन्मिएन। ल हेर्नुहोस् त, फेरि रुखहरू रुख बिरुवा त्यो हाम्रो होइन सम्पत्ति, त्यो सम्पत्ति थोरै सम्पत्ति छ नेपालमा, गरिदिने मान्छे भएदेखि हेर्नु त, नामले फेद गरेका टेरीमा लाने अजम्बरी रुखहरू सखुवा भयो, खैर भए, यस्ता यस्ता भनौँ सागका रुख भए, यस्ता करमका रुख भए, जम्मै कुहेर जान भयो, कुहेर जान दिइराखेको छ। त्यसको सदुपयोग गर्ने व्यक्ति भइदिएन। त्यो सम्पत्ति सानो सम्पत्ति छ, पुरानोको खारिज गरिदिनु, नयाँ लगाइदिनु, त्यस्तो खालको तरिका बनाइदिने खालको विधि अप्नाइदिएको भए खालि पैसै मात्रै कमाउने, सबै पैसै मात्रै हाम गर्ने। ल धन्यवाद।
हाम्रो सरसफाइ अभियान सदाझै बिहिबार साँझ 5 बजे हामीले गरिराखेका छौँ, गर्ने गर्छौँ साँझ 5 बजे। त्यसरी नै आज अब हाम्रो 5 बजेर 10 मिनट पनि गइसकेको छ, हाम्रो अब सुरु भइराखेको छ र सम्पूर्णलाई आम धरानी वासीहरूलाई एउटा विकासको अभियान, यो देश बनाउने अभियान, तपाईँहरूको घर आँगनमा हामी आएर यसरी तपाईँहरूको पसल अगाडि बढार दिने हामी गर्छौँ र सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको पसल अगाडि र घर अगाडि फोहोर मैला नगरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो सचेतना अभियान हाम्रो लागि होइन, तपाईँहरूको लागि, हामी सबैको लागि, सबै मिलेर हामी गर्नुपर्छ भनेर तपाईँहरू समक्ष हामीले प्रत्येक बिहिबार साँझ 5 बजे हामीले तपाईँहरूलाई आग्रह अनुरोध गर्दै आइराखेका छौँ। तपाईँ हामीले नै बनाउनु पर्छ देश, तपाईँ हामीले नै आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो नगर सफा गर्नुपर्छ भन्ने यो तपाईँलाई हामीले सन्देश दिइराखेका छौँ। र यो एउटा देशको निम्ति राम्रो अभियान पनि भएको कारणले गर्दाखेरि हामी निरन्तर यो अभियान हो, रोकिने छैन। जबसम्म धरानको भानुचोक सफा हुने छैन तबसम्म हामी यसरी लाग्ने रहनेछौँ। र तपाईँहरू पनि सचेत बन्नुहोस्, एउटा सभ्य बन्नुहोस्, आफ्नो घर अगाडि फोहोर नफ्याल्नुहोस् र पसलबाट निस्किएको फोहोरहरूलाई तपाईँहरूले व्यवस्था नगरिदिनु होला, जताभावी नफ्यालिदिनु होला, देख्दैन भनेर तपाईँलाई एक दिन न एक दिन तपाईँहरू फन्दामा पर्नुहुनेछ। हामीले भन्दै आइरहेका छौँ तपाईँहरूलाई जरिमाना हामी काट्नेछौँ, तपाईँलाई जरिमाना हामी काट्नेछौँ। तपाईँलाई हामीले भन्दै आइरहेका छौँ, तपाईँहरूले व्यवस्था नगरिदिनु होला। तपाईँहरूको पसलबाट निस्किएको फोहोरहरू जताभावी फ्याल्दा हुन्छ, नगरपालिकाको गाडी आएर उठाइदिन्छ भनेर तपाईँले नसोच्नु होला, पक्कै पनि उठाइदिन्छ। तर तपाईँ हामीले नै भरसक आफ्नो पसलबाट निस्केको फोहोर मैला व्यवस्थित एउटा पोको पारेर राखिदिनु हुनको लागि पनि हामी अनुरोध गरिराखेका छौँ। र हामी असभ्य नबनाऊ, आफ्नो बजारलाई सुरक्षित र सफा सुन्दरमय बनाऊ भन्ने हाम्रो यो सचेतना अभियान तपाईँहरू समक्ष हामीले सचेतना सन्देश दिइराखेका छौँ। यो सन्देशभित्र तपाईँ हामी छौँ, यो देश छ, यो सन्देशभित्र देश छ, तपाईँ हामी छौँ, तपाईँ हामी मिलेर बसेका छौँ। त्यसै कारणले तपाईँहरूलाई हामीले अनुरोध अहिलेसम्म हामीले गरिराखेका छौँ। र मैले तपाईँहरूको पसल अगाडि फ्याल्दै गरेको हेन्ड टु हेन्ड देख्ने बित्तिकै तपाईँलाई चाहिँ इमिडिएटली जरिमाना। तपाईँहरू नसोच्नुहोला धरानमा जताभावी फोहोर मैला फ्याल्नु सकिन्छ भनेर। अब धरानलाई हामीले सुन्दर र सफा, हामीले क्लिन सिटी ग्रिन सिटी बनाउन हामी लागि परेका छौँ र तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ। तपाईँहरू पनि हामी एउटै छतमा बस्ने दाजुभाइ, एउटै सामाजिक प्राणी हौ। पक्कै पनि हामीले एक दिन यो बिहिबार, यो एक दिन हामीले बिहिबार सरसफाइ गरेकोले पक्कै पनि सफा हुँदैन भनेर कतिजनाले त तपाईँले भनिरहनु पनि भएको छ र कतिजनाले मनमा नै खिसीटिउरी पनि गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूलाई हामीले सन्देश दिइराखेका छौँ। यो एक दिन गरेकोले तपाईँहरूलाई हामी सरसफाइ बस्नुहोस्, आफ्नो पसल अगाडि, आफ्नो दोकान अगाडि नफ्यालिदिनुहोस् भनेर तपाईँहरूलाई हामीले सन्देश सचेतना सचेत गराइराखेका छौँ। पक्कै पनि यसरी हामीले भानुचोकमा आएर जुन सरसफाइ अभियान चलाइराखेका छौँ, तपाईँहरूले पनि आफ्नो टोल टोलमा सरसफाइ अभियान चलाउनुहोस्। पक्कै पनि मात्र हाम्रो नगर सफा हुनेछ भनेर तपाईँहरू समक्ष हामीले सन्देश दिनानुदिन होइन, हप्तामा एकपल्ट बिहिबार साँझ 5 बजे तपाईँहरूलाई हामीले दिइराखेका छौँ। र तपाईँ हामीले नै व्यवस्था गरेर जताभावी सहर बजारमा आएर, धरानको सुन्दर नगरी भानुचोकमा आएर जताभावी अनेकन कुरो किनेर खाइसके पश्चात जताभावी पोको पारेर नफ्यालिदिनु हुनको लागि पनि तपाईँलाई हामी अनुरोध गरिराखेका छौँ। विशेष गरी बाहिरबाट आउनुहुने सवारी साधनहरूलाई हामी अनुरोध तपाईँलाई सन्देश दिन चाहन्छौँ, धरान आउनुहोस्, सफा र सुन्दर सहर हो। र धरान आइसके पश्चात तपाईँहरूले फोहोर फ्याल्नु मनाइ छ भनेर तपाईँलाई हामीले सूचना सन्देश दिइराखेका छौँ। र हामीले तपाईँहरूको सवारी साधनबाट तपाईँहरूको प्यासेन्जरले यदि फोहोर मैला फ्यालिएको हामीले भेटेमा जरिमाना काटिनेछ। यो गाडीको नम्बर नोट गरिनेछ नगरपालिकाद्वारा, तपाईँलाई नगर प्रहरीले समातेर जरिमानाको निम्ति तपाईँलाई थमाउनेछ। जबसम्म तपाईँले जरिमाना तिर्नु हुँदैन, यो राज्यको कर हो, तपाईँलाई कर बढ्दै जानेछ। र राज्य प्रणालीमा तपाईँहरू हामी आफ्नो आफ्नै ठाउँमा बसेर एउटा देश बनाउने अभियानमा आफ्नो आफ्नै ठाउँमा बसेर सहयोग गर्नुपर्छ। तपाईँ हामी यो देशको नागरिक हौँ, यो देशमा तपाईँ हामी जन्मेका छौँ, यो देशमा विलीन हुनु छ, यो देशमा मृत्यु हुनु छ भनेदेखि तपाईँ हामीले नै बनाउनु छ। कुनै पनि सरकारी कार्यालयमा यदि तपाईँलाई घुस माग्छ, यदि तपाईँहरूलाई कुनै पनि काम गर्न जाँदा घुस माग्छ भने तपाईँहरू आउनुहोस्, हामीसँग सम्पर्क राख्नुहोस्, हामी तपाईँहरूलाई न्याय दिनेछौँ। पक्कै पनि धरानमा घुसखोरी बन्द छ, बेतिथि विसङ्गति घुसखोरी धरानमा बन्द छ। कुनै पनि कार्यालयमा तपाईँहरूलाई यदि पैसा मागेर काम गर्नको निम्ति पैसा माग्छ भने तपाईँले सम्पर्क गर्नुहोस् हामीसँग, हामी तुरन्तै त्यो ठाउँमा गएर उहाँलाई हामी के गर्नुपर्नेछ हामी गर्नेछौँ। र पक्का पनि यो देशमा अब घुसखोरी चल्दैन। तपाईँ हामी जागौँ, जाग्नुपर्छ। युवा पुस्ताहरू, आजको युवा पुस्ताहरू भोलिको यो देशको कर्णधारहरू हुन्। यो देशको पुस्ताहरूले, नयाँ पुस्ताहरूले यो देश चलाउनुपर्छ भन्ने हाम्रो भनाइ छ, अभियान छ। पक्कै पनि यो देशलाई निमोछन्न बनाइसक्यो, गरिब बनाइसक्यो। यो देशको ढुकुटी लुटेर देशलाई नाङ्गै पारिसकेको छ। पक्कै जबसम्म तपाईँ हामी उठ्दैनौँ, युवा पुस्ताहरू उठ्दैनौँ, जबसम्म विवेकशील हामी प्राणी हौ, हामी बुझ्ने गर्छौँ, तबसम्म हामी यो राम्रो कुरालाई बुझ्ने गर्नुपर्छ भनेर तपाईँहरू समक्ष हामीले अनुरोध गरिराखेका छौँ। र हामीलाई एकैछिन यो बिचमा भएका सवारी साधनहरू अलिकति, भाइ हेलो भाइ, हेलो भाइ, हेलो हेलो, तपाईँको अलिक पछाडि लगिदिनुहोस् न, यो उता पछाडि लगिदिनुहोस् न। यहाँ बढाउँदैछ, तपाईँले यहाँ झ्याप्प ल्याएर नराखिदिनु न, ओ पर पर राखिदिनु, अलिक अलिक ऊ पर ब्याक गरेर
होइन, यहाँ बढाइदिइसक्यो,
अलिकति पर राखिदिनु न।
उता लगेर उँधो पारेर राखिदिनु न।
तपाईँलाई मैले अनुरोध गरेँ, अलिकति पर राखिदिनु। यो गाडी सकिसकेपछि तपाईँहरूलाई फेरि अगाडि बढ्छ।